हेलो एभ्रिवान, गुड मर्निङ, सेवा, नमस्कार। अनि हामी राईहरूको घरबाट चाहिँ सुरुमा तिनपानेबाट स्टार्ट भइराखेको छ है। सो मेरो नाम चाहिँ विनिता राई, मेरो घर चाहिँ भोजपुर। र आशा छ सम्पूर्ण मेरो युट्युबको फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज चाहिँ विनिता राईले फेरि पनि भ्लग स्टार्ट गरिसकेको छ आफ्नै घरबाट। अनि कि साथीहरू, हिजो र आज चाहिँ मस्त पानी पर्यो, हिजो दिउँसोदेखि आज रातभरि बिहानभरि। हेर्नु न, अन्डा पार्न पस्न लागेको होला। हाम्रो चाहिँ मकै चाहिँ यता राख्यौँ, किनकि हामीले अनिवार्य यहाँ झार रक्सी चारो पकाउने भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यहाँनिर मकै राख्छौँ। अनि कि यो डालो लिएर चाहिँ म कहाँ हिँडेको भन्नुहुन्छ भने, हाम्रो केरा पाकेर सकिसक्यो, मम्मी नै आउनु भएन, आइतबार आउनुहुन्छ भन्ने कुराहरू चाहिँ अस्ति गरियो, तर आइतबार आउनु भएन, उहाँको काम नमिलेर। अब कामहरू चाहिँ उहाँको हिजो मिलेको छ। अब त्यो केरा टिप्न आएको क्या साथीहरू, मान्छेले खान्छ क्या, मान्छेले खान्छ होइन। त्यस्तो चाहिँ यो चाहिँ सानो सानो बच्चाहरूले पनि भेट्छ क्या, अनि त्यही भएर एउटा चाहिँ फेरि ढली गयो भन्नुहुन्छ बुबा।
त्यो पनि ढलेको बयाङ पनि।
ढलेछ सबै गोबारा लागेको कि के हो नि बुवा? पल्लो चाहिँ थाम्नु नसकेर ऊ टेकन लाउनु भएको थिएन होला यस्तो। अनि हिजै टन्नै निकालेको, अनि बुबाले निकाल्नु भएको। बाहुन बाजेहरू आउनु भएको थियो, गाउँको दिदीहरू आउनु भएको थियो, उहाँहरूलाई दियौँ। आज फेरि म त यो एउटा कोदा खाएँ भने त वाक्कै हुन्छु साथीहरू। सक्यो, यति यति पाकेको रहेछ। 2, 4, 6, 8, 10वटा। परतिरको यो भित्रभित्र अस्ति अस्ति तपाईँहरूलाई मैले देखाएको कोला चाहिँ पाकेर ए के अरे नपाकी नै ढलेछ क्या। अब यो एउटा केरा खायो भने खाजा भइहाल्छ मलाई, त्यही हो। अझ हाम्रो तिनपाने साथीहरू। अनि आजको वेदर चाहिँ हेर्नु न, यस्तो बवाल छ हाम्रो गाउँघरको वेदर, देख्न सक्नुहुनेछ कस्तो दामीले आइदिएको। आम्मामा हुस्सु त यस्तो बवाल लागेको छ कि साथीहरू, हजुरहरूलाई थाहा भयो होला। म चाहिँ अहिले मेरो ड्युटीबाट फर्किँदै गरेको, अनि पावर ब्याङ्क पुऱ्याउनु पर्छ नि त, अनि पुऱ्याएर फर्किँदैछु। अनि आजको काम चाहिँ अब घरमा त्यस्तै उस्तै हो, रक्सी सक्सी अब यताउति हुँदैछ होइन। अनि त्यो चाहिँ अब हाम्रो बुबाले हेर्नुहुन्छ। म चाहिँ आज खेताला जाने, आज चाहिँ धान रोप्ने लास्ट हो। माथि यहाँ दाईहरू दाजुहरूको खेताला छ, उहाँहरूको खेताला जाने। अनि त्यसपछि पानी नै छैन भनेर रोप्नु भएको थिएन, अनि अहिले 2 दिन चाहिँ भयो सरासरी पानी आएको, अनि खेताला लाउनु हुने रहेछ आज, त्यही भएर म पनि सघाउन जाने। सो हेर्दै गर्नु होला है त। लाग्यो।
अनि आई 13 गते मलाई खाएर चिया साउन अनि 15 खाटमा मुयाङ।
तपाईँको पार्टी पनि पछाडि रहेछ। वेदर चाहिँ यस्तो आज रोप्नु भनेको त आज कामहरू एकैचोटि सबै।
यो बियो भनेको कान।
हजुर,
यो बियो यही हो।
आली तास्ने, आली लाउने, अनि बिउ काट्ने, रोप्ने, दाँदे लाउने, फ्याउरी लाउने, सबै एकैचोटि। हजुर, ए हजुर।
जन चाहिँ लाग्छ।
आज नि वेदर हेर्नु न पर्छ चाहिँ हामी अलिक गहिरामा छौँ, यो डाँडाहरू पुरै। यता हाम्रो भाउजूहरू हुनुहुन्छ। मैले कामले ए के भन्छ यहाँनिर सबै रफ्तार छ नि त, अनि त्यही भएर भ्लग नै गरेको छैन। सबै यता आफ्नो आफ्नो तालमा।
कोही त फ्याँक्दैन, एकजनाले फ्याँक्नु ठाउँ बस। अरू त सबै यतै
आजको चाहिँ वेदरै दामी।
त्यहाँ त
ल साथीहरू, हाम्रो चाहिँ खाजा आइसक्यो, भात एकैचोटि। ए हाम्रो धनी हाम्रो दिदीहरू हुनुहुन्छ। आजको काम खतरा छ त दिदी। आजको हाम्रो काम गराइ चाहिँ खतरा छ। अझ हुनुहुन्छ पछाडितिर।
काँक्रा र कागतीको तान्ने।
मलाई पनि हालिदिनुहोस् है भाउजू, कागती चाहिँ होइन, काँक्रा चाहिँ ठुलो होइन भाउजू, सानै हालिदिनु। ल आजको खाजा यता हाम्रो भाउजू नि देऊ देऊ भाउजू। आयो ल यति अब भात राखेपछि भयो भाउजू, म चाहिँ खोर्सानी नखानु।
खोर्सानी तपाईँलाई मलाई एउटा
अब सब
राम्रो भएन हवाइलो त हवाइलो छ।
गर्मी हुन्छ क्या माथि हावा खाएर माथि हजुर।
यहाँ हेर्नु है, मैले खाने 3 केजी जति होला।
होइन, यत्रो 3 केजी चाहिँ छैन होला है भाउजू।
नाङ्नु नसक्ने नाप्दाखेरि त छ होला।
देऊ देऊ भाउजू, गरम गरम दिनु हुँदैछ।
हेर्न है नानीहरूले, हेर नि कस्तो मिठो काँक्रा, हेर्नु है यी अमिलो।
आजको यहाँ
खोर्सानी आई
बाजेर है जेठानी दौरान फेरि बच्चा बाज भयो भने त फेरि म भिडियो बनाएर आउँछु।
म ढोगिहाल्छु नि जेठानी हो।
ए अँ यहाँनिर चाहिँ विशेष विशेष मान्छे चाहिँ यहाँनिर हाम्रो भदाइले हेर्नुहुन्छ जहिले भ्लग। अब यहाँनिर जहिले जेठा मनोज भदाइले हेर्नुहुन्छ नि त। अब यहाँनिर टक्क हेर्नु यहाँ काकी आमाहरूको
आमाले 3 किलो उडाएको।
बिरालोले नाङ्नु नसक्ने होला।
मलाई भात खाँदैन भन्छ, एक थाल खाँदैछु।
हेर भन्नु न, गम गम खानु। सबैजना खेतालाहरूले हामीले चाहिँ खाइसकिसक्यौँ। अनि यहाँनिर बल्ल दिदी र भाउजूको पालो बिचरा यहाँनिर अनि उभि उभि दिनुहुँदैछ बस्ने ठाउँमा नि, अब भुइँ तानेर है।
भाउजू त खाएको छु।
भाउजू त फेरि ढिलो खानु हुँदो रहेछ।
के खानुहुने भन्नु माग्नु है। म त थोरै खाए पो त अनि
दाजुसँग बस्ने भाउजूसँग उठ्ने भनेको
सानो खानु छ त भात धेरै खानु काम पो गर्नु सक्छ।
धेर चाहिँ होइन ल।
बाँच्नेले खानु भने मरेपछि कसले खान्छ?
मान्छेले खानुपर्छ भनेर के आलीमै हिलोमै लड्ने गरी खानु। उहाँ तल ऊ हाम्रो दाजु
कति बोटी खायो? दुई बोटी खायो।
के तिन।
बेडी खाएको मैले त्यहाँ उ गर्दैछौ।
बेडी खानु न, यस्तो धुवा उडाउनु, धेरै उडाउनु न माथि यस्तो गरेर। यो बेडी र चुरोटको धुवा मन पर्दैन क्या मलाई। छ्या, अहिले म आज त मरे नै रहेछ हौ।
ज्ञान काट्दै झन् त दिँदैन।
हुँदैन नि।
कति उडाउनु?
मान्छेले काम गर्दाखेरि चर्छ, गोरुलाई कति चर्छ।
होइन उनीहरू झन् हिलो तान्नुपर्छ, हलो
गोरुलाई जतिको चर्को के हुन्छ र? भुँडी तान्नुपर्छ अरे, कुरो बनाए कुट्टो कुट्टो रिसायो।
हाम्रो त बाँधेकोले रोगी नरोगी भएको छ, त्यो फोहोरले बाछा मर्न सक्दिनँ
हाम्रो त टारमा निकालेर पगा लाउनु थाल्यो, पगा पनि होइन हौ, किला सात
लामो दामले बाँध्नु हुँदो रहेछ।
बेरिन्छ।
अलिक ठिक्कले बाँध्नु नि, अनि बरु सार्दिएको सार्दिएको गर्नु, माडिहाल्छ धेरै घाँस देखेपछि। म त ठिक्कले छोटो वरिपरिको खान्छ, अनि त्यसपछि फेरि हातमा ठेला उठ्नु सुरु गरिहाल्नु।
लामो त्यो
मेरो त यस्तो भएको छ यी
लामो
के भयो आमामा?
घाउ निस्क्यो भने
ए म त ठेला पो उठेको कि भनेको।
यो फेरि दुख्नु थालेछ, यो अम्ला चलाउनु भएको छैन।
मेरो चाहिँ यहाँ उ छ
अस्ति त यस्तै थियो। यो
के नआएको होला हौ, साप्दै होला क्या।
शीतलले खै भन अनि यसो गराएर हुरुक्कै गर के साध्यो, धोक्रे निस्केको औषधि खाएर नि दाम।
ए
काम यसरी हुँदैछ है, हातमा ठेला उठ्न आँट्यो क्या हो। पानी त आज त जल थल जो फल्ने रहेछ। अब धान मुखभरि बस्छ होइन भाइ, मुखमा बस्छ भने धान खानु पाइन्छ अरे, फल्छ अरे, फल्ने रहेछ।
नआउनु चाहन्छु जान दाजु हामी।
आरी काट्यो भने जोत्नु सजिलो हुन्छ।
अँ धेरै सजिलो।
आधी मात्रै अलिकति मात्रै सुरु गरेको छ भर्खर। पानी खानु बसेको।
पानी त चिसो
अँ चिसो छ पानी त।
जम्मै झर्दो रहेछ।
सबै आज लास्टको हिले। कस्तो भयो अरे दिदी, कस्तो भयो अरे? हुन्छ त हिलो।
त्यहाँ चिप्लेर हो
ए माथिबाट झर्नु भएको रहेछ नि। हुन्छ त कहिले काहीँ यसो
भिडियो मजाले खाएर
कराउनु पर्छ अलिक मजाले। आज लास्ट हिले हो, हिलो पनि खेल्नुपर्छ अलिअलि। खेल्नु है हिलो अलिअलि। आज चाहिँ हाम्रो लास्ट नै होला है
बरु उता गयो भने हुन्छ।
यतातिर।
भएन। राधेको बाउ, राधेपा राधेपा बाबा।
ल है अब चाहिँ सकिनु लाग्यो सबै
यत्रो मेलो छ, के को सकिन्छ।
टाइम दिदी। आज दिउँसो पनि पानी पर्छ जस्तो छ, कुहिरो मण्डल लाग्यो परोस्।
अब पानी भित्रिएको अब
भइहाल्यो त ठुलो बुवा, मकै सकै घरमा भित्रै हाल्यौँ त्यो, अब भइहाल्यो।
मूल फुट्छ अब।
अब ढोरसोर त अब बिस्तारै।
ढोर साप्नुको लागि के को आपत?
अँ
अहिले साल त मकै नि फलेको, धेरै नि फलेको, छिटै नि कुहुनु नि नपाई।
अब हाम्रो अप्सरा बहिनीहरूको पो भाँचेको छैन है।
अब भाउजूहरूको थुप्रो फलो मकै
थुप्रो 4 वर्ष फल्ने त फल अहिले साल त
अब यो
फलो क्या भाउजू, अहिले हाम्रो पनि फलेको छ नि।
मकै कति बारी छ?
फलेको छ हाम्रो।
ल
ऊ के अरे भन्ज्याङ बारी सबै बारीको जति नै पो फलेछ त अहिले साल त बार्ला ऊ त्यो
अब
होइन, मसिनो मसिनो भरि
कहाँ कुरुक छ यो। अब फेरि एक खेताला अरे, अब यहाँ भोलि पनि यहीँ आउनु पर्ने अरे। म चाहिँ अब आज होला लास्ट भनेको, अब भोलि पनि अनि सघाउनु पऱ्यो। अब पानी पऱ्यो अनि माया मारिसक्नु भएको जोतेर पानी परेपछि रोप्नु थाल्नु भएको छ। ठिक छ। अब हामीले यहाँ तल त्यो जाँड खाँदै हुनुहुन्छ, बिउ उखाल्दै हुन्छ, यता रोप्दै हुन्छ। यो चाहिँ हामीले रोपेर, यो चाहिँ छेउमेलो मैले रोपे हो।
के हो त्यो
लु
त्यहाँ त अघि पनि त्यस्तै थियो।
त्यहाँ हो बाउ, ए दिदी हो के अरे खाल्डो छ अरे, प्याउरी लाउँदै हुन्छ यता हाम्रो ठुलो बुवा। अब चाहिँ सकिन लाग्यो। अनि यही हाम्रो क्यामेराम्यानहरू दुईजना, ए मभन्दा लामो बेडी बेरेर देखेर न हाम्रो मेन बोल्ने क्यामेराम्यान त हाम्रो दिदी। यता अब यो काललाई सकेर हामी चाहिँ घर साथीहरू खारा सेताला सेताला छुट्टी भएर भर्खरै घर आइपुगेको साथीहरू।
खारा खारा
हालत यस्तो भएको छ।
जति हेऱ्यो त्यति किरा पाक्दैछ। मेरो मम्मी भोलि मात्रै आउनुहुन्छ। यति धेरै गाह्रो, फेरि भोलि पनि जानुपर्ने अरे। बिचरा अब उहाँहरूको पनि अब नगर्ने भनिसक्नु भएको, पानी परेर हो। अब म एकछिन आराम साराम गर्छु साथीहरू। अनि म चाहिँ अब गोठाला जान लागेको कि मेरो लाइभलाई यति नै ए भ्लगलाई चाहिँ यति नै गर्नु पऱ्यो भनेको। यहाँ हेर्नु न, तिते करेला यति फल्छ खानु हुँदैन क्या। अनि काट्यो सुकायो। यो चाहिँ हाम्रो अर्ग्यानिक केही नलगाएको, केही बुबाहरूले सिला गर्नुपर्छ। अब यसलाई काटेर सुकाएर सिम्टा बनाउनुपर्छ। पछि तिहुन नभएको बेलामा गाह्रो हुन्छ नि त गाउँघरमा। अनि त्यति बेला चाहिँ तिते करेली आयो है, तिते करेली। त्यही चाहिँ हामीले एकदम तितो हुन्छ है, बजारतिरको जस्तो यत्रो ठुल्ठुलो हुँदैन। यो चाहिँ ठुलो भनेको यत्रै हो। अनि बजारतिरको जस्तो त्यो मिठो मिठो मतलब बजारतिरको तितो हुँदैन। यो चाहिँ हाम्रो आफ्नो अर्ग्यानिक हो। यो चाहिँ तितो हुन्छ है, तितो हुन्छ एकदमै। म चाहिँ अब गोठाला जानु लागेको। अनि मेरो आजको भ्लगलाई चाहिँ यति नै यहीँनिर एन्ड गर्दै अब फेरि पनि भोलि पनि अब पार्ट 2 वाला भ्लग लिएर आउनेछु भन्दै आजको भ्लगलाई चाहिँ यति नै एन्ड गर्न चाहन्छु। Bye bye family, lots of Maya,